योग त्यस्तो कला संस्कृति र विज्ञान हो जसले मानिसभित्र भएका सम्पूर्ण सम्भावनाहरूलाई उजागर गर्न मद्दत गर्छ। अमलाको बोट कस्तो हुन्छ?
मसिनो पात हुन्छ, सुरिलो।
अमलाको बोट नदेख्ने को हुनुहुन्छ? थाहा छैन? अमलाको फल नदेख्ने?
देखेछ अमलाको फल त।
पात चाहिँ मसिनो हुन्छ, सुकेको जस्तो देखिन्छ। बोट चाहिँ खैरो कलरको होइन, सुकेको सुकेको जस्तो देखिन्छ।
ठिक छ। अमला लगभग 25 देखि 30 फिटसम्म अग्लो हुने, बाहिर सुक्खा खैरो रङको बोक्रा हुने, बाङ्गो टिङ्गो आकारका हाँगा बिँगा हुने र मसिनो र पङ्क्तिबद्ध भएर पातहरू हुने एक किसिमको बोट हो। यो तराईको भागदेखि चुरे पर्वत श्रृङ्खला हुँदै मध्य पहाडी भागसम्म अमला पाइन्छ। हिमाली क्षेत्रमा अमला पाइन्न र उच्च पहाडी क्षेत्रमा पनि अमला पाइन्न। मध्य पहाडी भेगसम्म अमला प्रशस्त रूपमा पाइन्छ। मुख्य रूपमा अमलाका दुईटा प्रजातिहरू देखिन्छन्, एउटा पहाडी अमला जुन चाहिँ सानो हुन्छ र एउटा हाइब्रिडको अमला जुन चाहिँ अहिले बजारमा पनि पाइने ठुला अमलाहरू, यिनीहरू चाहिँ हाइब्रिड अमलाहरू हुन्। र जुन पुरानो अमला हो त्यो जङ्गली अमला, त्यो करिब करिब 1देखि बढीमा 1.5 सेन्टिमिटरसम्म गोलाइको हुन्छ। अमला वैशाख जेठतिर फुल फुल्छ र यसको फलहरू लाग्छ र पुस माघमा पूर्ण रूपमा फलहरू पाक्छन्। तर पनि सामान्यतया यो दसैँको आसपास असोज कार्तिकदेखि अमला बजारमा देखिन थाल्छ। यो अमला रसायनका रूपमा आयुर्वेदभित्र सर्वपरिचित वनस्पति हो। रसायन भने के हो? धेरै पटक भनेको छु मैले। के हो रसायन भनेको? सुरुदेखि भनेको छु। के हो? के हो रसायन भनेको? केमिकल हो?
केमिकल होइन।
केमिकल भनेको रसायन होइन नि?
हो, केमिकल हो।
अमला त्यही हो?
होइन, होइन, रसायन।
अमृत जस्तै हो।
ल, मैले धेरै पटक तपाईँहरूलाई भनेको छु, आयुर्वेदको टर्मिनोलोजी बुझ्न पर्यो, नत्र भने बुझिन्न भनेर। आयुर्वेदमा जेलाई रसायन भनेर लेखिया छ त्यसको व्याख्यामा के लेखिया छ भन्दा जसले मृत्युलाई जित्न सक्छ, या भन्नुको अर्थ मृत्युलाई त केले जित्न सक्छ र यहाँ भन्न खोजेको स्वस्थकर दीर्घ जीवन दिने, जसले मृत्युलाई पनि जित्न सक्छ त्यसको नाम रसायन हो भनेको छ। यहाँ रसायन भने केमिकल भनेको होइन। मैले धेरै कुरा तपाईँहरूलाई भनेको छु नि, रस भनेको झोल होइन। आयुर्वेदमा आउँदा, जडीबुटीमा आउँदा रस भन्यो भने त्यहाँ झोल भनेको होइन। रस भनेको जहाँ पारद छ त्यो रस हो। पारो र गन्धक मिसाएर बनाएको कुनै पनि औषधि ट्याब्लेटमा भए पनि पछाडि रस लेखेको हुन्छ। यहाँ रस भनेको झोल या लिक्विड भनेको होइन। यस्ता थुप्रै कुरा भनेको छु कि मैले त लिएर जान्न, तपाईँहरूले यहीँ छोडेर जानुहुँदो रहेछ भनेको कुरा। रसायन भनेको जसले वृद्धत्वलाई जित्न सक्छ भनेको मान्छेलाई सधैँभरि जवान बनाउने, स्वस्थ बनाउने भन्न खोजेको हो। र अमलामा दुईटा कुरा, एउटा त अमलालाई प्राचीन समयदेखि एकदमै गुणगान गाइएको र यसले पुनर्यौवन स्थापना गर्नलाई मद्दत गर्छ, रिजुभिनेट गर्नलाई मद्दत गर्छ भनेर चर्चामा आएको र त्यो चर्चासँग ऋषि च्यवनको कथा समेत जोडिएको। त्यो कथातिर धेरै नजाऊँ। ऋषि च्यवनले बुढेसकालमा आफूलाई जवान हुन परेर अश्विनी कुमारलाई बोलाएर च्यवनप्रास बनाउन लगाएको, जुन चाहिँ च्यवन ऋषिको नामबाट च्यवनप्रास नाम भएको हो। च्यवनप्रास अष्टवर्ग भएर बनेको एउटा औषधि हो जसमा चाहिँ लगभग 10 भागमा 8 भाग त अमला नै हुन्छ र बाँकी अष्टवर्ग करिब 48वटा जडीबुटीहरू हुन्छन्। त्यो च्यवनप्रास भयो। र हाम्रो यतातिर फलफुलहरूमा या जडीबुटीमा सबैभन्दा बढी भिटामिन सी पाइने वनस्पति फलको नाम अमला हो। र अन्य भिटामिन सी पाइने सिट्रसहरू, अमिलो जातका फलफुलहरू छन्, कागती, सुन्तला, मौसमी जस्ता फलफुलहरूमा पनि भिटामिन सी पाइन्छ। तर अध्ययनले के देखिएको छ भन्दा सबैभन्दा सुकाउँदा, तताउँदा सबभन्दा कम भिटामिन सी खेर जाने या नाश हुने फलमा अमलालाई देखिन्छ। जस सुन्तला, मौसम, कागती, निबुवा जस्ता कुराहरू पकाएपछि, तताएपछि त्यसमा भएको भिटामिन सी नष्ट भएर जान्छ। तर त्यस्तो कुरा अमलामा देखिन्न, नष्ट त हुन्छ तर पनि धेरै नष्ट हुन्न। त्यसले गर्दा अमलालाई सबैभन्दा राम्रो रूपमा मानिएको छ। अहिले आधुनिक पोषण विज्ञानको दृष्टिले हेर्ने हो भने पनि रोगसँग लड्ने प्रतिरक्षा क्षमतालाई विकास गर्न र शरीरभित्र पैदा हुने विषाक्त पदार्थहरूलाई निष्कासन गर्न सबैभन्दा राम्रो भिटामिनको नाममा भिटामिन सीकै नाम आउँछ। र भिटामिन सीलाई पुनर्यौवन स्थापना गर्ने भिटामिनका रूपमा आधुनिक विज्ञानले पनि मान्छ, आधुनिक पोषण विज्ञानले पनि। फुड एन्ड न्युट्रिसनमा त पढ्नुभयो होला नि भिटामिन सीको बारेमा। यो वाटर सोलुबल भिटामिन हो, पानीमा घुल्ने भिटामिन हो। भिटामिन बी समूह र भिटामिन सी पानीमा घुल्ने भिटामिन हुन्, जसले गर्दा दिनदिनै यो खान पर्छ। चिल्लोमा घुल्ने भिटामिन दिनदिनै खान पर्दैन, नखाए पनि केही हुन्न। तर पानीमा घुल्ने भिटामिन दिनदिनै खान पर्छ, किनकि जुन चिज पानीमा घुल्छ त्यो हाम्रो पसिनाबाट, पिसाबबाट, सबैबाट बाहिर निस्कन सक्छ। चिल्लोमा घुल्ने निस्कन चिल्लै निस्कनु पर्छ, नत्र निस्कन्न। त्यसले गर्दाखेरि चिल्लोमा घुल्ने भिटामिन धेरै अन्तरालमा खाए पनि फरक पर्दैन, तर पानीमा घुल्ने भिटामिन दिनदिनै खान जरुरी हुन्छ। भिटामिन बी समूह र भिटामिन सी त्यही समूहका भिटामिनहरू हुन्। भने अमलामा सबैभन्दा बढी भिटामिन सी पाइन्छ र त्यो उच्च कोटिको भिटामिन सी हो, जुन चाहिँ तताउनाले या त्यसको फर्म चेन्ज गर्दा पनि धेरै नाश हुन्न। आधुनिक विज्ञान र प्राचीन विज्ञानको बिचमा अमलामा जे जे गुणहरू छन् भनेर प्राचीन विज्ञानमा, जडीबुटी विज्ञानमा भन्नुहोस् या आयुर्वेदमा जे उल्लेख गरिएको छ, करिब करिब आधुनिक भिटामिन सीको परिभाषा पनि त्यस्तै छ। करिब करिब 90% कुरा एउटै छन् र मिल्छन्। त्यति बेला भिटामिन सी भन्ने नाम त थिएन, तर पनि यसको गुणहरूका बारेमा गरिएको उल्लेख उस्तै उस्तै छ। त्यसैले अमलालाई यो भिटामिन सीको सबैभन्दा राम्रो स्रोत र शरीरमा रसायनका रूपमा प्रयोग गरिन्छ।